हो दर्शकवृन्द, समय र परिस्थितिले कान्छीलाई कहाँबाट कहाँ पुर्यायो। श्रीमान र ससुराको अनि आफ्नो परिवारमा बा आमा र भाइको त अत्यन्तै धेरै माया पाइन् कान्छीले, तर भाउजूको माया कहिले पाइनन् र दाजु पनि भाउजूकै पक्षमा लागिसकेको थाहा पाउँछिन् कान्छीले सबै कुरा। बिचरा कान्छी रुनुसी बाहेक अरू केही विकल्पै थिएन। दाईका हरेक कुराहरू भाउजूसँग मिल्दा जुल्दा थिए र हरेक कुरा कान्छीले सम्झाउँदा पनि दाईले उल्टो मात्रै खेदिरहेका थिए। आखिर कान्छीका दाईले किन यसो गर्दैछन्? के कान्छीप्रतिको माया यानि कि बहिनीप्रतिको माया नभएको हो या आफ्नै श्रीमतीकै कारण कान्छीप्रति यो खालको व्यवहार देखाएका हुन्? यसै विषयमा आज हामी चर्चा गर्नेछौँ। कान्छी बिहानै उठ्छिन् र आमासँग किचनमा बसेर घर फर्किने कुराहरू गरिरहेकी हुन्छिन् र आमाले पनि होइन छोरी यति छिटै जान्छेस् भनेर प्रश्न गरिरहेका हुन्छन्। र उता कान्छीले जवाफ दिँदै हुन्छिन्, हो आमा जाने हो, उता नानी र बुवा एक्लै हुनुहुन्छ, नानीले बुवालाई धेरै सताइसकिन् होला र फेरि हामी आइहाल्छौँ नि भनेर प्रश्न गरिरहेकी हुन्छिन्। हेर कान्छी, चित्त नदुखा, तेरो दाजुले जे गर्यो राम्रो गरेन र तेरो मन दुखेको होला र ज्वाइँको पनि। त्यो मान्छे होइन रहेछ, पशु रहेछ। घरमा आएका ज्वाइँमाथि कुटपिट गर्नसम्म भ्यायो, माफ गरिदे कान्छी भनेर कान्छीकी आमाले कान्छीलाई सम्झाउँदै हुन्छिन्। र त्यहाँबाट कान्छी र सागर पनि बाटो लाग्छन् र कान्छीकी भाउजूले आफ्नो दाजुलाई, आफ्नो श्रीमानलाई पोल सुनाउँछिन्। बुढा, तिनीहरूकी छोरी ज्वाइँ जाने बेलामा बोराका बोरा कोसेली दिएर पठाए र हामीसँग खानेकुरा सिद्धियो, हामीलाई द्याउ न भन्यो भने हामीसँग केही पनि छैन भनेर मर्छन् ती बुढाबुढी। तर उनीहरूको ज्वाइँ छोरीलाई त बोराका बोरा दिएर पठाए नि। र कान्छीको दाजु पनि त्यो कुरा सुनेपछि सोचमा पर्छन् र सोचिरहेका हुन्छन्, कान्छी निकै धनी केटासँग गएकी थिए, तर यहाँबाटै खानेकुरा यानि कि चामल पिठो लानुपर्ने अवस्थाकी मान्छे त त्यो होइन, मलाई त शङ्का लाग्यो बुढी भनेर प्रश्न गर्छन्। र त्यतिखेर खोइ के जान्नु, बोराका बोरा लिएर गइरहेछ, तर त्यो ज्वाइँ भनाउँदोले पनि ती बुढाबुढीलाई धेरै पैसा दिएछ, मुठाका मुठा पैसा दिएर त्यहाँबाट गयो र यिनीहरूले त्यो चामल पिठो बेचेका हुनुपर्छ, त्यही भएर त ज्वाइँले पैसा दिएको चुपो लागेर थापिरहेका थिए। तर बुढा, अरू कुरा म जान्दिनँ, तिनीहरूले थापेको पैसा मैले पाउनुपर्छ, किनकि हामीले पनि त त्यो घरमा काम गरेका थियौँ भनेर कान्छीकी भाउजूले कान्छीको दाजुलाई उक्कासिरहेकी हुन्छिन्। र होमा हो मिलाउँदै कान्छीको दाजु पनि एकदमै सोचिरहेका हुन्छन् र बुढाबुढीसँग कसरी पैसा फुस्काउने भन्ने आइडिया लगाइरहेका हुन्छन्। र कान्छीकी भाउजूले मसँग छ आइडिया, तपाईँ ढुक्क आउनुहोस् भनेर उसको साथीलाई कल गर्छिन् र कल गरेर उसको साथी पनि कान्छीको आमा र बाको अगाडि आइपुग्छिन् र पैसाको कुरा गर्छिन्। कान्छीका बाले दिन खोज्छन्, तर कान्छीकी आमाले बसी खान दिँदैनन्। हामीसँग पैसा छैन, कहाँबाट हुन्छ हामीसँग पैसा, र त्यो ज्वाइँले दिएको पैसा देऊ न देऊ।
कान्छीकी आमा देऊ न भनेर प्रश्न गरिरहेका हुन्छन् कान्छीका बुवा। र धेरै देऊ देऊ नभनाए ठेउके, त्यो 2500 ज्वाइँले दिनुभएको छ, त्यो कहिले हामी बिरामी भयौँ भने हामीलाई चाहिँदैन, देऊ देऊ भन्या छ, देऊ देऊ भन्या छ भनेर कान्छीकी आमा कराउन थाल्छिन्। र ती पैसा माग्न आउने यानि कि रितेले पठाएकी ती आन्टी पनि भन्दै हुन्छन्, मैले रितेसँगको सङ्गत छोडिदिइसकेँ र म उसँग अहिले बोल्दिनँ पनि, भेट्दिनँ पनि, दिनुहोस् न बुवा, दिनुहोस् न पैसा, मलाई धेरै अभर परेको छ भनेपछि कान्छीकी आमा जुरुक्क उठ्छिन्, तँ यहाँबाट जान्छस् कि तँलाई म मारौँ भनेपछि ऊ पनि डरले त्यहाँबाट निस्किन्छन्। र रितेको सङ्गत नगरेकी भए तँलाई म जति पनि पैसा दिन्थेँ। तर र ती महिलाले पनि सोचिरहेकी हुन्छन्, यदि मैले रितेको सङ्गत नगरेको भए मलाई यी आमैले जति पनि पत्याउने रहेछन्, अर्थात् जति पनि मलाई ऋण दिने रहेछन्, गलत गरेँ मैले रितेको सङ्गतले। फेरि रितेको सङ्गत गर्दा मलाई सधैँ घाटै घाटा छ। अब म रितेको सङ्गत अनि साथ छोड्नेछु। यो रितेसँग लागेर म दुनियाँको नजरमा नराम्रो भइसकेँ, अब मैले यो गर्नु हुँदैन भनेर रितेकी मिल्ने साथीलाई पनि महसुस हुन्छ। र त्यतिकैमा रितेको फोनमा कल आउँछ र त्यो कलमा भनिएको हुन्छ कि बुढीले पैसा दिन् भनेर रितेले प्रश्न गर्छ। र आजबाट तेरो र मेरो सङ्गत टुट्यो र दोस्ती पनि टुट्यो र तेरो म सङ्गतै गर्दिनँ आजबाट, र तँलाई जे गर्नु छ एक्लै गर्नु, तेरो कारणले मेरो धेरै बदनाम भइसक्यो गाउँमा भनेर फोन काट्छिन्। र यता रिते आँखाभरि आँसु बनाउँदै भन्छन्, हेर्नु न बुढा, यो गाउँमै मेरो एउटा मात्रै साथी थिए र त्यो पनि अबदेखि मसँग दोस्ती नै गर्दिन रे र मलाई कहिले नभेट्नु, न फोन पनि नगर्नु भनेकी छे। मलाई त टेन्सन भयो बुढा, मेरो यो गाउँमा कोही साथी नै छैन अब भनेर भनिरहेकी हुन्छन्। र त्यो सुनेपछि कान्छीके दाजुले पनि जवाफ दिन्छन्, किन टेन्सन गरेकी लाटी, म छु नि तिम्रो लागि, हाम्रो छोरी छे, अब छोरा जन्मिँदैछ, हामी छैनौँ तिम्रो लागि, किन टेन्सन गर्छौ, अरू कोही चाहिँदैन, म छु नि तिम्रो लागि भनेर कान्छीको दाजुले पनि भनिरहेका हुन्छन्। आखिर समाज, गाउँ, परिवार नै त्याग्नुपर्ने श्रीमतीको लागि कस्तो सोच रहेछ कान्छीको दाजुको। एक त आफ्नै ज्वाइँलाई कुट्नु कुटे र भन्नु भने र कान्छीले सम्झाउँदा सम्झिन पनि चाहेनन्। आखिर किन यति साह्रो एकोहोरो भएका होला? र सागर र कान्छी पनि बाटोमा घर जाँदै हुन्छन् र सागरले बार बार कान्छीको अनुहारमा हेरिरहेका हुन्छन् र कान्छी अत्यन्तै दुखी अनि निराश अनुहार लिएर हिँडिरहेकी हुन्छन्। र सागरले सोच्छन्, कान्छीलाई कसरी खुसी बनाउने होला, अब यसो गर्नु पर्यो, छोरीलाई कल गर्नु पर्यो, कतै छोरीलाई कल गर्दा मुहारमा केही फरक आउँछ कि, अर्थात् खुसी देखिन्छ कि भनेर आफ्नो छोरीलाई कल लगाउन अनुमति माग्छन् कान्छीसँग। र कान्छीले एकछिन मासतिर चौतारामा बसेर कुरा गरौँला न हुँदैन भन्दै हुन्छन्। र उता कान्छीकी छोरी र सागरका बा भने नातिनीलाई स्कुल पठाउनलाई खाना खुवाइरहेका हुन्छन् र बाबा आमाको न्यास्रो लागेको छैन नातिनी तिमीलाई भन्दै हजुरबाले सोधिरहेका हुन्छन्। छैन, तपाईँ हुनुहुन्छ नि भनेर जवाफ दिइरहेकी हुन्छन् ती अबोध बालिकाले। र सागरका बाले, मेरी नातिनी कति ज्ञानी छिन्, अब खाइसक्ने अनि स्कुल जाने है भनेर भन्दै हुन्छन्। त्यतिकैमा सागरका बाको फोन बज्छ र फोन बज्दा नानी बुवा र आमाले कल गर्नुभएछ, म उठाउँछु ल भनेर उठाउँछन्। र उठाएपछि कान्छीले मलिन स्वरमा बुवा दर्शन सन्चै हुनुहुन्छ, छोरीले नातिनीले सताएकी त छैन नि भनेर प्रश्न गर्छिन्। र उताबाट ससुराको जवाब आउँछ, छैन बुहारी छैन, त्यता तिमीहरूलाई कस्तो छ भनेर प्रश्न गर्दै हुन्छन्। हामी ठिकै छौँ बुवा, यता पनि सबैजना ठिकै हुनुहुन्छ र हामी आउँदैछौँ, आधी बाटो आइपुगेका छौँ भनेपछि छोरीलाई दिनु न भनेर भन्छन्। र सागरका बाले आफ्नी नातिनीलाई फोन दिँदै भन्छन् र नातिनी बोल्दै हुन्छन्, यानि कि कान्छीकी छोरी कान्छीसँग बोल्दै हुन्छन्। र मामु म स्कुल जाने तयारी गरिरहेकी छु र हजुरबाले मलाई धेरै माया गर्नुहुन्छ भनेर भनिरहेकी हुन्छन्। र यता सागर पनि आफ्नी छोरीसँग बोल्न खोज्छन् र कान्छीले फोन दिन्छन् र कुरा गर्दै हुन्छन् सागर पनि। र त्यसपछि कान्छीको मुहारमा थोरै चमक आउँछ। त्यहाँबाट कान्छीलाई लिएर अगाडि झर्छन् र अगाडि बढ्दै गर्दा कान्छीको त्यही दिन बर्थडे हुन्छ र बर्थडे पार्टी मनाउँछन्। र त्यतिकैमा यो एपिसोड सिद्धिएको थियो भने अब आउने एपिसोडमा के आउँछ होला त? के कान्छीका दाई सुध्रेलान् त? र कान्छीका दाईले सुध्रेर सागरसँग माफी माग्लान् त? कि के हुन्छ त भन्ने विषयलाई लिएर तपाईहरू समक्ष पुनः पनि उपस्थित हुने बाचाका साथ यस भिडियोबाट पनि बिदा लिन चाहन्छौँ। हस्त, नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।